गर्मीमा गुरुकुलका बटुकलाई राहत, एभरेस्ट हाईपर मार्केटद्वारा दुई थान कुलर सहयोग। झापाको बाह्रदशी गाउँपालिका 6 कञ्चनगढ स्थित गौरीशङ्कर शिवालय गायत्री स्वरूपाश्रम गुरुकुललाई एभरेस्ट हाइपर मार्केटले दुई थान कुलर सहयोग गरेको छ। बाह्रदशी 3 राजगढ स्थित एभरेस्ट हाइपर मार्केटका सञ्चालक चान मोहम्मदले आवासीय रूपमा अध्ययनरत विद्यार्थीलाई बढ्दो गर्मीबाट राहत मिलोस् भन्ने उद्देश्यले 70-70 लिटर क्षमताका दुई थान कुलर हस्तान्तरण गरेका हुन्। शुक्रबार गुरुकुल परिसरमा आयोजित एक अनौपचारिक कार्यक्रममा कुलर हस्तान्तरण गरिएको हो। गुरुकुलमा हाल 51 जना आवासीय र 10 जना गैर आवासीय गरी कुल 61 जना विद्यार्थी अध्ययनरत छन्। बढ्दो गर्मीका कारण आवासीय विद्यार्थीलाई अध्ययन तथा दैनिक गतिविधिमा असहज भइरहेको अवस्थालाई मध्यनजर गर्दै कुलर सहयोग गरिएको सञ्चालक मोहम्मदले बताए। कार्यक्रममा बोल्दै उनले कञ्चनगढ धाम क्षेत्र ऐतिहासिक रूपमा महाभारत कालसँग सम्बन्धित धार्मिक स्थल भएको र यसको प्राकृतिक तथा भौगोलिक महत्त्वका कारण यो बाह्रदशी गाउँपालिकाको मात्र नभई झापाकै प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य बन्न सक्ने विश्वास व्यक्त गरे।
ठाउँको त्यसमाथि ऐतिहासिक अनि पुरातात्विक तपाईँको 250 200 वर्ष माथिको पुरातात्विक एकदम खुसी लाग्यो र यसलाई हामीले अझै प्रमोट गर्न सक्यौँ भने हामी झापा जिल्लाकै एउटा प्रमुख गन्तव्य बनाउन सक्छौँ। त्यत्रो टाढा पनि होइन, तपाईँको यहाँ हाइवेबाट जम्मा जम्मी 6-7 किलोमिटर तल, 7 किलोमिटर तल र यताबाट पनि हाम्रो तल्लो भेगबाट पनि 6-7 किलोमिटर टाढा कस्तो मध्यबिन्दु परेको रहेछ क्या। एकदम खुसी लाग्यो र आउने दिनमा यस्तै नै सेवाहरू गर्न पाऊँ भन्ने एकदम उत्प्रेरणा अझै जागर भयो। र हामी नेपालमा अब 4 जात 36 वर्ण, धेरै जात जाति, त्यही नै हाम्रो गर्वको कुरा हो र यहाँ आएपछि एक किसिमको आनन्द फिल भयो।
यस्ता धार्मिक तथा शैक्षिक संस्थाको संरक्षण र विकासमा निजी क्षेत्रको समेत सामाजिक उत्तरदायित्व रहने उनको भनाइ थियो। गौरीशङ्कर शिवालय गायत्री स्वरूपाश्रम गुरुकुल व्यवस्थापन समिति अध्यक्ष ज्ञानु सुवेदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गुरुकुलका प्राचार्य मनोज खतिवड़ाले स्वागत मन्तव्य गरेका थिए। अध्यक्ष सुवेदीले अत्याधिक गर्मीका कारण पठन पाठनमा चुनौती थपिएको बेला प्राप्त कुलरले विद्यार्थी, शिक्षक तथा आश्रममा आउने आगन्तुकहरूलाई समेत सहज वातावरण उपलब्ध गराउने विश्वास व्यक्त गर्दै दाता चान मोहम्मदप्रति हार्दिक आभार व्यक्त गरे।
गर्मीको सिजन अत्यन्तै गर्मीको सिजन छ। विद्यार्थी बटुकहरूलाई पठन पाठनमा निकै गाह्रो भइरहेको अवस्थामा र यस क्षेत्रमा आउने आगन्तुक पाहुनाहरू लाई पनि अत्यन्तै धेरै आवश्यक महसुस गरिएको र हामीले गर्न नसकेको आवश्यकता महसुस भए तापनि हाम्रो क्षमताले, हाम्रो आर्थिक अवस्थाले गर्न नसकेको काम आज हाम्रो अति आदरणीय व्यक्तित्व, उद्योगी व्यवसायी चान मोहम्मदज्यूले गर्नुभएको छ। जुन कुलर हस्तान्तरण, दुई थान कुलर हस्तान्तरण गर्नुभएको छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट, यस संस्थाको तर्फबाट, यस समग्र गुरुकुल बटुक विद्यार्थीहरूको, यस संस्थामा रहनुभएका सम्पूर्ण कर्मचारी को तर्फबाट, समितिको तर्फबाट, समितिका पदाधिकारीको तर्फबाट र समग्र यस क्षेत्रकै तर्फबाट, यस क्षेत्रका बासिन्दाहरूको तर्फबाट पनि हृदयदेखि उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
बाह्रदशी गाउँपालिकाको एकमात्र गुरुकुलका रूपमा परिचित यस संस्थामा कक्षा 8 सम्म औपचारिक शिक्षा प्रदान गरिनुका साथै संस्कृत भाषा, वैदिक शिक्षा तथा सनातन कर्मकाण्ड सम्बन्धी अध्ययन अध्यापन समेत हुँदै आएको छ। कार्यक्रममा गुरुकुलका बटुकहरूले वैदिक स्वस्तिक वाचन प्रस्तुत गरेका थिए। एभरेस्ट हाइपर मार्केटका सञ्चालक चान मोहम्मदको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन स्थानीय विश्वास गौतमले गरेका थिए। कार्यक्रममा एभरेस्ट हाइपर मार्केटका सञ्चालक मुन्ना हुसेन, व्यवस्थापक गणेश भुजेल, गुरुकुलका विद्यार्थी, शिक्षक, धर्मगुरु, व्यवस्थापन समिति सदस्यहरू तथा स्थानीयवासीको उपस्थिति रहेको थियो।